अहिले मार्केटमा कोरिया स्टुडेन्ट भिजामा जाने स्टुडेन्टहरूको नम्बर हर लक्कै बढिरहेको छ, तर उनीहरू बुझेर कोरिया आउँदैछन् कि छैनन्, रिसर्च गरेर आउँदैछन् कि छैनन्, त्यो चाहिँ I don't know है। अस्ट्रेलिया जान डकुमेन्टेसन बनाउन अलिकति टफ छ, युएसएको भिजा रेट कम छ, युके अलिकति एक्सपेन्सिभ छ भनेर सबैजनाले कोरिया चुज गरिरहेको छन्। कोरियाका राम्रा पार्ट के छन् भन्दा लो कस्टमा 10 देखि 12 लाख रुपियाँभित्रमा युनिभर्सिटीको फी तिरेर तपाईँ कोरियासम्म आउन सक्नुहुन्छ र मन्थली एक्सपेन्सेस पनि अरू कन्ट्रीको बेसिसमा कम छ। यो राम्रो पाटो हो, तर नराम्रो पाटो के छन् त त्यो पनि जान्न जरुरी छ। कन्सल्टेन्सीले राम्रो पाटो मात्र तपाईँलाई बताउँछ, नराम्रो पाटोहरू के के छन् त कोरिया आइसकेपछि आउनुभन्दा अगाडि आजको भिडियोमा त्यसको बारेमा डिस्कसन गरौँ, किनकि त्यो सबैभन्दा बढी तपाईँले जान्न जरुरी छ। तपाईँलाई थाहा छ, तपाईँको हेल्पको लागि म बारम्बार भिडियो बनाउने गर्दछु। मलाई पनि मोटिभेट गर्नको लागि अझै थप भिडियो बनाउनको लागि फलो गर्न नभुल्नुहोला। कोरिया आइसकेपछि काम पाउनु अलिकति टफ छ, किनकि रिसेन्ट डाटाहरूको अनुसार कोरियामा स्टुडेन्टहरूको नम्बर हर लक्की एकदमै ठुलो मात्रामा बढेको छ। That means काम लिमिटेड छ होइन। अब स्टुडेन्ट बढिसकेपछि के हुन्छ त, त्यहाँ फेरि काममा पनि कम्पिटिसन हुन्छ। त्यो कम्पिटिसनलाई बिट त्यसले मात्र गर्न सक्छ जसले कोरियन ल्याङ्ग्वेजको राम्रोसँग प्रिपेरेसन गरेर आएको छ। म ब्याचलर सकिसकेपछि युके, युएसए, अस्ट्रेलियामा एप्लाई गर्न पाउँछु कि पाउँदैन? पाउनुहुन्छ, राम्रोसँग पाउनुहुन्छ, तर त्यसको लागि राम्रो क्रेडिट our भएको युनिभर्सिटीमा ब्याचलर गर्नुहोला। अदरवाइज तपाईँको डिग्रीको, तपाईँको ग्रेजुएसनको कुनै पनि भ्यालु हुँदैन, त्यसलाई चाहिँ ध्यान दिनुहोला। नम्बर सेकेन्ड काम, काम पाउँछु कि पाउँदैन? कोरियामा काम नपाउने होइन, तर अहिले कम्पिटिसन टफ छ। That means धेरैले दुःख पाइरहेको छन्। थोरै फाइनेन्सियल ब्याकअप र ल्याङ्ग्वेजमा राम्रो बेस बनाएर आउनु होला। बिना ल्याङ्ग्वेज कोरिया आउने गल्ती गर्दै नगर्नु होला, त्यो पनि अझ स्टुडेन्ट भिजामा। अरू तपाईँलाई के के इन्क्वायरी छ त, तपाईँलाई के जान्न मन लागिरहेको छ, कमेन्ट सेक्सनमा मलाई कमेन्ट छोडिदिनु होला, म तपाईँको त्यो कमेन्टको रिप्लाई गर्नेछु।